प्रधानमन्त्री केपी शर्मा ओलीले दमक कम्प्लेक्स आधुनिक विकासको नमुना भएको बताएका छन्। प्रधानमन्त्री ओलीले झापामा बनेको 18 तले भ्यू टावरको उद्घाटन गर्दै यो सञ्चालनमा आएपछि रोजगारी सृजना हुने र यस क्षेत्रको पर्यटन प्रवर्धनमा सहयोग पुग्नेमा विश्वास व्यक्त गरेका हुन्। विश्वका ठूला देशमा पनि आर्थिक स्रोत र पहिचानका लागि यस्ता अग्ला भवन निर्माण भएको उदाहरण प्रस्तुत गर्दै उनले कम्प्लेक्स भएको क्षेत्रलाई आधुनिक सहर बनाउने घोषणा गरे। दमक नगरपालिका 3 दाबगाछीमा बनेको भ्यू टावरको ओलीले आज उद्घाटन गरेका हुन्। आलोचना बढ्दै गएपछि भ्यू टावरलाई अहिले व्यावसायिक कम्प्लेक्स भनेर नामाकरण गरिएको छ। भ्यू टावरको लगानी 1 अर्ब 63 करोड 54 लाख रुपियाँ भन्दा धेरै रहेको छ। यो टावर चिनिया निर्माण कम्पनी ZCGIIC र आशिष ओम साइराम कम्पनीले संयुक्त रूपमा बनाएका हुन्। भ्यू टावरको 2076 को असार 27 गते प्रधानमन्त्री ओलीले नै शिलान्यास गरेका थिए। 18 तले भवन उपयोगविहीन छ। यो भवनलाई के प्रयोजनमा लगाउने भन्ने पनि अझै टुङ्गो लाग्न सकेको छैन। भ्यू टावरसम्म जाने सडकको हालत खराब रहेको छ। भ्यू टावर वरपर सुकुम्बासी बस्ती रहेको छ। भूकम्प, चट्याङ र आगलागी प्रतिरोधी प्रविधि प्रयोग गरेर निर्माण गरिएको यो टावर सबै जोखिमका दृष्टिले सुरक्षित र अत्याधुनिक रहेको निर्माताको दाबी छ। भ्यू टावरको भुइँतलामा 40वटा चार पाङ्ग्रे र 200वटा दुई पाङ्ग्रे गाडी अट्ने पार्किङ रहेको छ। गएको असारमा प्रधानमन्त्री नियुक्त भएपछि ओली पहिलो पटक गृह जिल्ला पुगेका हुन्। आजै प्रधानमन्त्री केपी शर्मा ओली र प्रथम महिला राधिका शाक्यले मेचीनगर नगरपालिका 4 आमडाँगीमा निर्माण गरिएको मानव सेवा आश्रम शाखा कार्यालयको उद्घाटन तथा बृहत गुरु योजनाको शिलान्यास गरेका छन्। नेकपा एमाले झापाका अध्यक्ष प्रेमबहादुर गिरीले आज र भोलि 2 दिन झापामा भवन उद्घाटन तथा शिलान्यास, खानेपानी आयोजना उद्घाटन, जग्गाधनी प्रमाणपूर्जा वितरण तथा पार्टी गतिविधिसँग सम्बन्धित कार्यक्रम प्रधानमन्त्री ओली सहभागी हुने जानकारी दिए।